एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS।
दलितका आवाज, न्याय समानता र परिवर्तनका आवाज कार्यक्रम दलितका आवाजमा स्वागत छ दर्शकवृन्द। म विनोद विश्वकर्मा। हामी पूर्व पश्चिम उत्तर दक्षिण जहाँका पनि शोषित, पीडित र दमित आवाजलाई उठाउने गर्छौँ कार्यक्रम दलितका आवाजमा। दर्शकवृन्द, राजनीतिक परिवर्तन सँगसँगै वर्तमान अवस्थामा सामाजिक कुरीति र कुसंस्कारले गर्दा नेपाली दलित आन्दोलन र नेपाली दलित समुदायलाई अवरोध सिर्जना गरिरहेको छ। अन्तर समूहका बीचमा हुने विवाहमा दलित समुदायका युवाहरू मारिनुपर्ने वर्तमान अवस्था छ। यो अवस्थाबाट कसरी मुक्ति पाउन सकिन्छ र वर्तमान यो अवस्थालाई कसरी सहजतातिर लैजान सकिन्छ भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ अधिवक्ता डाक्टर एम बहादुर किसान। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
वर्तमान अवस्थामा जस्तै विभिन्न ठाउँमा विभिन्न किसिमका कुसंस्कारगत घटनाहरू घट्ने गर्छन्, यो घटनालाई तपाईँको आँखाले कसरी हेरेको छ?
मूल रूपमा नेपालमा जसरी हामीले राज्यको उपरी संरचनामा जुन खालको परिवर्तनहरू भए हैन, सरकारहरू परिवर्तन भए र विभिन्न व्यवस्थाहरू पनि परिवर्तन भए, तर नेपालको सामाजिक संरचना, सांस्कृतिक संरचना, नेपालका नागरिकहरूमा भएको मानसिकता, चेतनाको विकासमा जुन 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 ढङ्गले त्यसको विकास हुनुपर्थ्यो त्यो हुन सकेन भन्ने कुराहरू देखिन्छ। जस्तो हामीले खास गरी 46 सालदेखि यताको जो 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 राजनीतिक परिवर्तन कुरा गर्छौँ होइन, त्यसले त्यही हिसाबले सामाजिक परिवर्तनमा अभियान चलाउन सकेन। जस्तो संसारमा को कुरा गर्दाखेरि खास गरी संयुक्त राष्ट्र सङ्घको जो जातीय विभेद विरुद्धको महासन्धि, त्यसका विश्वव्यापी सम्मेलनहरू जो हुन्छ तिनीहरूले एउटा के निष्कर्ष निकाल्यो भने राज्यले खास गरी जातीय भेदभावको विरुद्धमा जातमा आधारित भेदभाव, छुवाछुत अथवा अत्याचार, जो अत्याचारको कुरा भइरहेको छ त्यसको विरुद्धमा एउटा कुरा राज्यले फुल फ्लेज रूपमा आफ्नो इच्छा शक्ति देखाउन सकेन, राज्यका निकायहरू जिम्मेवार हुन सकेनन् र कानुन कार्यान्वयन गर्ने निकायका अधिकारीहरूले आफ्नो जिम्मेवारी पुरा गर्न सकेनन्। एउटा पक्ष त्यो निष्कर्ष निस्केको छ। दोस्रो, राजनीतिक दलहरू र खास गरी नेपाल जस्तो मुलुकमा जहाँ राज्यको संरचना पुग्दैन त्यहाँ राजनीतिक दलहरूको संरचना पुगेको छ होइन। जस्तो राज्यको संरचना भनेको नेपालमा ओडासम्म मात्रै हो, तर राजनीतिक दलको संरचना त गाउँसम्म, घरसम्म, परिवारसम्म र व्यक्तिसम्म पुगेको छ। त्यसो भए हुनाले राजनीतिक दलले कम्तीमा यो जातीय विभेद र अत्याचारको विरुद्धमा यदि राजनीतिक दलहरू सशक्त हुने हो, उनीहरूले आफ्नो क्षमतालाई परिचालन गर्ने हो भने त्यो निपटान हुनसक्छ, त्यो नियन्त्रण हुनसक्छ भन्ने चाहिँ संयुक्त राष्ट्रसङ्घको यो जातीय विभेद विरुद्धको विश्व सम्मेलनको निष्कर्ष छ। तर नेपालमा त्यसको उल्टो के भयो भने नेपालमा जति पनि अत्याचारहरू भएका छन् कुनै न कुनै राजनीतिक दल सम्बद्ध व्यक्तिहरूबाट भएका छन्, विभेदहरू पनि त्यहीँबाट भएका छन् र त्यो कुनै न कुनै राजनीतिक दलहरूसँग ठोक्किने र त्यो राजनीतिक दल को सम्बन्ध सत्तासँग हुने र त्यो सत्ताको दुरुपयोग हुने, दलको पनि दुरुपयोग हुने, दलको सिद्धान्त विचार विधानमा जे भनेको छ त्यसको पनि लागू नहुने, त्यसको पनि दुरुपयोग हुने र सत्ताको पनि दुरुपयोग हुने अवस्थामा यस्ता अत्याचारहरू बढिराखेका छन् र हाम्रो अगाडि आइराखेका छन्।
दलित समुदायले पनि त्यो अत्याचार बढ्न दिनु र सत्ताको दुरुपयोग हुन दिनुमा केही कमजोरी राख्छ?
छ, डेफिनेटली। कस्तो दुईटा कुरा कमजोरी छ। एउटा कुरा दलित आन्दोलनले यो सामाजिक विभेद, सांस्कृतिक विभेदको विरुद्धमा जुन रूपमा हैन सचेतनाको अभियानहरू चलाउनु पर्थ्यो त्यो चलाउन सकेका छैन भन्ने एउटा कुरा। दोस्रो कुरा, दलित आन्दोलनका व्यक्तिहरू हैन कुनै न कुनै राजनीतिक दलका भातृ सङ्गठनसँग सम्बन्धित छन् र त्यो पीडित व्यक्ति जुन हुन्छ त्यो त्यही हुन्छ हैन, कुनै न कुनै राजनीतिक दलसँग सम्बद्ध व्यक्ति पनि पीडित हुन्छ र त्यहीसँग सम्बद्ध पीडक पनि हुन्छ। र अधिकांश ठाउँहरूमा अझ यस्तो देखिया छ जहाँ एउटै राजनीतिक दलका पीडक छन् र पीडित पनि छन् भने त्यहाँ दलित समुदायकै स्थानीय नेताहरू, दलित समुदायकै भातृ सङ्गठनका नेताहरूले राजनीतिक दलले जिम्मेवारी दिने र यो हाम्रो पार्टीभित्रको कुरा हो र तपाईँले पनि मिलाइदिनु पर्यो भनेर राजनीतिक दलले नै आफ्ना तल्लो तहको अथवा माथिदेखि तलसम्मको आफ्नो कार्यकर्ता, दलित समुदायको कार्यकर्ता नेतालाई परिचालन गर्ने र त्यसरी मिल्ने मिलाउने र त्यो कुराहरूलाई बाहिर लिन नदिने र कुनै न कुनै रूपमा त्यसलाई डाइभर्ट गर्ने अभ्यासहरू चाहिँ भएका छन्। त्यो कमजोरी चाहिँ छ।
त्यो कमजोरीले के बेफाइदा हुन्छ?
त्यसले खास गरी यो सामाजिक सांस्कृतिक जुन विभेद हो त्यसलाई दलीयकरण गर्छ, दलीयकरण गर्छ र त्यसले खास गरी जो कायमै राख्ने कुरा त एउटा मात्रै कुराले हुँदैन, त्यो थुप्रै फ्याक्टरहरू हुन्छन्।
कायमै राख्छ।
तर मूल रूपमा जुन कानुन कार्यान्वयनको कुरा छ नि, जुन हामीले 68 सालमा जुन जाति भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐन जुन ऐन बन्यो, अहिले भर्खरै 10वटा जिल्लामा मैले एउटा अध्ययन गरेँ होइन, दैलेख पनि पुगेँ म, तपाईँको जिल्ला पनि हो त्यो, र खास गरी इलामदेखि बैतडीसम्म पहाड र तराई सबै विकास क्षेत्र भनौँ न, अहिलेको विकास क्षेत्रको आधारमा हेर्दाखेरि अध्ययन गर्दा के देखिन्छ भने अधिकांश ठाउँमा आफ्नै दलको यदि छ भने अथवा फरक दलको छ भने पनि होइन, स्थानीय दलित नेताहरूलाई बढी मिलाउन दलहरूले प्रयोग गरेको देखिन्छ र जसले गर्दाखेरि कानुन कार्यान्वयनमा जो दलित आन्दोलन सबैभन्दा बढी त्यो कानुनलाई ओन गर्नुपर्ने र त्यो कानुनले सबैभन्दा बढी कार्यान्वयनमा जो जोड गर्नुपर्ने त्यसमा दलित आन्दोलनबाटै कमजोरी हुने र कानुन कार्यान्वयन नहुँदाको अवस्थामा स्वाभाविक ढङ्गले यो विभेदका कुराहरू रहिरहने होइन, यो सिस्टमहरू रहिरहने अवस्था छ।
हजुर। त्यसो हुनुका पछाडि जति पनि दलित अगुवाहरू छन्, आफूलाई दलित आन्दोलनको एउटा सशक्त व्यक्तित्व भनेर भनिरहेका छन्, ती दोषी छन् भन्न सकिन्छ?
दोषी भनेर भन्दा पनि जिम्मेवारी पुरा गरेनन् भन्न सकिन्छ। जस्तो छ नि, दुई खालको जिम्मेवारी छ त्यहाँ स्वाभाविक ढङ्गले, एउटा दलको जिम्मेवारी पनि छ उहाँहरूलाई होइन, त्यो पनि पुरा गर्नुपर्ने उहाँ अवस्था हुनुहुन्छ, चेपुवामा हुनुहुन्छ भनौँ अझ एक हिसाबले होइन, त्यो अवस्थामा हुनुहुन्छ। सँगसँगै अब दलित भएको कारणले, त्यो पीडा भोगेका कारणले, भातृ सङ्गठनमा भएको कारणले, त्यसको पनि जिम्मेवारी लिएको कारणले उहाँको त्यो दलित आन्दोलनको पनि जिम्मेवारी छ, छुवाछुत विभेदको विरुद्धको पनि उहाँको जिम्मेवारी छ। र त्यो जिम्मेवारीमा अब कुन अवस्थामा कसलाई बढी दिने भन्ने कुरामा चाहिँ दोषी हुनुहुन्छ उहाँहरू। जस्तो भनौँ न, चुनाव आइरहेको बेलामा आफ्नो दलको प्रचार गर्ने कुरा स्वाभाविक हुन्छ, आफ्नो दलको सिद्धान्त राम्रो भन्ने कुरा स्वाभाविक हुन्छ, आफ्नो दलले नै दलित समुदायको सबैभन्दा बढी हित गर्छ भन्ने कुरा पनि स्वाभाविक हुन्छ। तर दलित समुदायमाथि अत्याचार गरिरहेको बेलामा पनि त्यो अत्याचारलाई पनि आफूले पनि सहने र त्यसलाई पनि जबरजस्ती त्यो पीडितलाई अझ सहन बाध्य पार्ने, सुनसरीको एउटा घटनामा जबरजस्ती त्यो पीडितलाई त्यो अदालतमा गएर बयान समेत फेर्न लगाउने सम्मको जुन खालको कामहरू दलित अगुवाहरूबाट भएको छ, उहाँहरूले त्यो ठिक ढङ्गले आफ्नो जिम्मेवारीको जुन ब्यालेन्स गर्नुपर्ने हो, जुन कहाँनिर कुन कुन बेलामा कुन जिम्मेवारी निभाउनु पर्ने हो, त्यो कुरा चाहिँ नबुझेको अथवा त्यसमा व्यवस्था गरेको अथवा नेग्लिजेन्स गरेको होइन भनेर भन्न सकिन्छ।
क्षमता नभएको पनि भन्न सकिन्छ?
क्षमता त्यो अर्थमा भनौँ न, त्यो जिम्मेवारीको बोध गर्ने कुरा र जिम्मेवारीको ब्यालेन्स गर्ने कुरामा ठिक ढङ्गले क्षमता भएर पनि देखाउन नसकेको चाहिँ भन्नु पर्यो होइन, त्यो अवस्था पनि छ।
अहिले तपाईँले विभिन्न 10 जिल्लामा अध्ययन गरिरहेको छु भन्नुभयो, के के पाउनुभयो त्यहाँ?
त्यो अध्ययन सकियो र त्यहाँबाट पाएको कुरा के हो भने त्यही एउटा कुरा हामीले कुरा गरिसक्यौँ र अधिकांश ठाउँमा दलित नेताहरू, स्थानीय नेताहरू नै जातीय विभेदलाई कन्टिन्युटी गर्ने कुरामा अथवा अत्याचारीलाई जोगाउने कुरामा र पीडितलाई अझै पीडित दिने कुरामा, अझै पीडा सहन लगाउने कुरामा प्रयोग भएको कुराहरू एउटा पाइयो। दोस्रो कुरा, जिल्ला प्रशासन कार्यालय जस्तो एउटा संयन्त्र छ, जिल्ला प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा जिल्लामा एउटा समिति होइन, समन्वय समिति बन्ने, जहाँ जिल्ला प्रहरी प्रमुख, सरकारी वकिल लगायतका जो संयन्त्र छ राज्यको, त्यो संयन्त्र बन्ने, जसले जातीय भेदभाव तथा छुवाछुतका घटनाहरूलाई त्यहाँ छलफल गरेर अगाडि बढाउने भन्ने छ। र हामीले घुमेका 10वटा जिल्लामा त्यो खालको संयन्त्र बनेकै छैन, बनेकै छैन। र अधिकांश जिल्लाहरू जस्तो हामी मकवानपुर पनि हाम्रो एउटा जिल्ला थियो, त्यहाँ प्रमुख जिल्ला अधिकारी मानबहादुर विके हुनुहुन्छ होइन, उहाँलाई थाहा छ होइन।
हजुर।
अधिकांश जिल्लाको जिल्ला प्रमुख जिल्ला अधिकारीले त्यो संयन्त्र छ भन्ने कुरा पनि थाहा छैन।
त्यसो भएपछि
राज्यको एउटा प्रमुख निकाय जो जिल्लामा काम गर्ने निकायको प्रमुखलाई त्यो संयन्त्र जो आफै संयोजक हुने संयन्त्र छ भन्ने सूचना पनि छैन। दोस्रो कुरा
त्यसो भएपछि कसरी यो विभिन्न किसिमका कुसंस्कारहरू हट्छन् त?
त्यही कुरा छ। र तेस्रो कुरा अर्को महत्त्वपूर्ण के, पहिलो त्यो ऐनको कार्यान्वयन गर्ने, छुवाछुतलाई कानुनी दायरामा ल्याउने निकाय हुने प्रहरी हो होइन। र सबै जिल्लाबाट आएको इन्फर्मेसन के हो भने प्रहरीले जाहेरी लिन मान्दैन। हामी भेट्छौँ, प्रहरीले भेट्यौँ सबै ठाउँमा, होइन हामी त गजबले लिन्छन् भन्नुभयो, यहाँ त समस्या छैन भन्नुभयो होइन, त्यो सबैले भन्नुहुन्छ होइन। तर जहाँ घटना घट्छ अहिलेको कुरा, त्यो अजित मिजारको कुरा गरौँ, प्रहरीले किटानी जाहेरी लिन मान्दै मान्दैन होइन।
हजुर हजुर,
र त्यसको अहिले पनि जो त्यो अघिको कुरा गर्ने भने त्यही छ, मिजारको कुरा गर्ने भने कुरा त्यही छ।
अहिले पनि अजित मिजारको
त्यो भएर प्रहरीले जाहेरी लिनै नमानिसकेपछि पहिलो ढोका त्यही हो, त्यहीँबाट भित्र पसिसकेपछि मात्रै अनि सरकारी वकिलको जिम्मेवारी सुरु हुन्छ, त्यसपछि न्यायालयको जिम्मेवारी सुरु हुन्छ, त्यसपछि सरकारी वकिलले ठिक ढङ्गले वकालत गर्छ गर्दैन, न्यायालयले ठिक ढङ्गले फैसला गर्छ गर्दैन, फैसला भइसकेपछि पीडितले न्याय पाएको अनुभूति गर्छ गर्दैन, त्यो कार्यान्वयन हुन्छ हुँदैन, त्यसपछि कार्यान्वयन भइसकेपछि समाजमा त्यसको इम्प्लिकेसन कस्तो हुन्छ भन्ने कुराको चरण ती यावत जो प्रक्रियाहरू छ त्यसको पहिलो स्टेप भनेको प्रहरी हो। प्रहरीले जाहेरी लिइसकेपछि त्यसपछि अनुसन्धान सुरु हुन्छ र त्यसपछि बाँकी कुराहरू हुन्छ। जाहेरी नै लिन नसकिसकेपछि त्यो कानुनको त्यो प्रवेशै गरेन, त्यो डिस्कोर्समा प्रवेशै गरेन, त्यो बाहिरै रह्यो होइन, राज्यको संरचनाभन्दा कानुन कार्यान्वयनको प्रक्रियाभन्दा बाहिर रह्यो, त्यो अवस्था छ। र अब गैर दलित समुदायको कुरा गर्ने हो भने के देखिन्छ भने चाहिँ अहिले धेरै ठाउँका मान्छेहरूले, खास गरी दलित समुदायको व्यक्तिहरूले के भन्नुभयो भने अहिले प्रत्यक्षभन्दा अप्रत्यक्ष विभेद बढी छ भन्नुभएको छ। हामी 10वटा जिल्ला,
त्यो भने कस्तो, जस्तै यसरी यी यी कुराहरू हुन् भनेर भन्नुपर्दाखेरि
हामी 10वटा जिल्लामा घुम्दाखेरि कस्तो देखियो भने मान्छेहरूले जस्तो अप्रत्यक्ष विभेद भनेको जस्तो शिक्षितहरूले होइन, अहिले शिक्षितहरूले बढी विभेद गर्न थालेका छन्, जो सचेत भन्नेहरू हुन् तिनीहरूले बढी विभेद गर्न थालेका छन्, जो दलका नेताहरू भन्ने हुन् तिनीहरूले विभेद गर्न थालेका छन्, जो मानवाधिकारवादीहरू हुँ भन्छन् तिनीहरूले विभेद गर्न थालेका छन्।
आफैबाट, उनीहरू आफैबाट
त्योबाट यो विभेद गर्न थालिएको कुराहरू जस्तो भने एउटा सामान्य गाउँको एउटा नपढेको एउटा गाई पालेर बस्ने एउटा बाहुनले होइन विभेद गर्ने कुरा कतिपय सन्दर्भमा स्वाभाविक होला होइन, उसले नजानेर गर्यो भने।
होला
तर सहरमा बस्नेहरू, पढे लेखेकाहरू, जान्ने बुझ्नेहरू, एक्टिभिस्टहरू, राजनीतिक दलका कार्यकर्ताहरू, नेताहरू, कर्मचारीहरू होइन, प्रहरी आफै जसले जाहेरी लिन्न त्यो आफै विभेद हो। विभेद गर्ने कुराहरू डरलाग्दो ढङ्गले उठेको होइन हामीले पायौँ। र खास गरी त्यो कस्तो भन्ने कुरामा खास गरी भनौँ न जस्तो अब समावेशीकरणको कुरा आयो, काङ्ग्रेसबाट एकजना पनि मन्त्री परेन होइन, फुल मन्त्री त्यो देखियो।
परेन,
तर जब मिन्जीलाई भेटिसकेपछि उनकै पार्टीका गैर दलितको ठुला नेताले धाप लाउँदै ल अब त तिम्रो पालो आयो, हाम्रो त छैन होइन। जुन पार्टीबाट 12 जना मन्त्री नियुक्त हुँदाखेरि 8 जना 9 जना 10 जना बाहुनहरू नियुक्ति हुन्छ होइन, त्यो बाहुन नेताले मिन विश्वकर्मालाई अब त देश भने त तिम्रो हो होइन, अब शासन चलाउनु तिम्रो हो, दिन त तिम्रो आयो, हाम्रो त दिन गयो भन्ने खालको विभेद होइन।
त्यो त्यहीँनिर पनि विभेद छ,
त्यो भन्नु नै विभेद हो होइन, तथ्यले अर्कै देखाउँछ तर त्यो मिन विश्वकर्मा दिनदिनै पीडित भइराख्नु पर्ने होइन, किनभने चाहिँ अब त मन्त्री तिम्रो पालो भनिदिने तर नहुने होइन।
विभेद हो त्यो नहुने।
शिक्षितहरूले त्यो खालको विभेदहरू तल पनि होइन विभेद हुने खालको त्यो देखिन्छ भन्छन् साथीहरू, व्यक्तिहरू।
अब अहिलेको अवस्थामा जस्तै अजित मिजारकै केसलाई हेर्ने हो भने के देख्नुहुन्छ अजित मिजारको केस?
अब त्यही हो, त्यो सत्ताको दुरुपयोग हो त्यो होइन, किनभने एकजना व्यक्ति झुन्डिएर मर्यो, झुन्डाएर मारियो, त्यो अहिले भन्ने कुरा होइन। किटानी जाहेरी लिने, मान्छेहरू पक्डिने, अनुसन्धान गर्ने, त्यो अनुसन्धान प्रहरीले गर्ने कुराहरू एउटा छ, भिसेरा रिपोर्टहरू होइन पछिल्लो विकसित साइन्स टेक्नोलोजीबाट गर्ने अर्को छ होइन। त्यो सबैको रिपोर्टलाई एक ठाउँमा लिएर विश्लेषण गर्दा एउटा निष्कर्ष निस्केला, त्यो झुन्डेरै मरेको नि हुनसक्ला, झुन्डाएर मारिएको हुनसक्ला, अथवा अर्को कुनै कारण मारेको हुनसक्ला। तर जाहेरी नै नलिने, अनुसन्धान नै नगर्ने, किटानी जाहेरी दिएकोलाई एरेस्ट नै नगर्ने जुन प्रक्रिया छ त्यो राज्य चाहिँ दलित समुदायप्रति व्यवस्था गर्यो भन्ने मात्र होइन, अन्याय गरिराखेको छ राज्यले, अत्याचार गरिराखेको छ भन्ने कुराहरू छ।
हिजोका दिनहरूभन्दा चर्को भन्न मिल्दैन त्यसलाई?
हिजोका दिनहरूमा जस्तो भनौँ एउटा गुल्मे एउटा घटना घट्यो भन्थे साथीहरूले होइन, पहिला कुरा मान्छेहरू हिजोका दिनमा के हुन्थ्यो भने त्यो थाहा पनि थिएन होइन, अथवा त्यो हिम्मत पनि थिएन कि राज्यको ढोकासम्म पुग्ने हिम्मत पनि थिएन।
हजुर हजुर,
त्यो जो मारियो मारियो मऱ्यो मऱ्यो सकिन्थ्यो होइन, कालगतिले भनिन्थ्यो, एउटा बहाना बनाइन्थ्यो, सकिन्थ्यो। प्रहरी मुचुल्का बनाउन जाने प्रहरीले त्यहाँको ठालुहरूले जे भनिदिन्थ्यो उसले त्यही लेख्दै जान्थ्यो। अहिले चाहिँ जो दलित आन्दोलन यसरी उठिराखेको छ होइन, आइजिपी कहाँ पुगेको छ, गृहमन्त्री कहाँ पुगेको छ, गृह सचिव कहाँ पुगेको छ, प्रधानमन्त्री कहाँ पनि पुगेको छ होइन, राज्यको सिडिओ कहाँ पुगेको छ, प्रहरी कहाँ पुगेको छ, यति नै हो संरचना भनेको होइन। प्रधानमन्त्री भनेको त्यो छुवाछुत निगरानी केन्द्रको सल्लाहकार समितिको अध्यक्ष, मुख्य सचिव निगरानी के अरे केन्द्रीय निर्देशक समितिको अध्यक्ष, गृह सचिव त्यसको सदस्य, आइजिपी त्यो प्रहरी कार्यान्वयन गर्ने, त्यो सबै ठाउँमा दलित आन्दोलन दलितका अभियानहरू पुगेका छन्, तर पनि मान्छे पक्राउ हुँदैन होइन। त्यो हिसाबले हिजोको कुरा गर्दाखेरि समुदायबाट, व्यक्तिहरूबाट, परिवारबाट, एउटा सर्टेन जातबाट अत्याचार हुन्थ्यो। अहिले समग्र राज्य संरचनाबाट अत्याचार भएको छ र त्यो तपाईँले भने जस्तो हिजोको भन्दा यो चर्को छ होइन, त्यो भन्न सकिन्छ।
यो हेर्दाखेरि दलित समुदाय आफैभित्र पनि अझ मजबुत हुन नसकेको, आवाज उठाउन नसकेको भनेर बुझ्न सकिन्छ।
होइन। जस्तो मैले अघि भने त्यत्रो लामो लिस्ट मैले भने सबै ठाउँमा दलित समुदाय त पुगिसक्यो। पोस्टमार्टम भयो, ल लासलाई गाडिसक्यो भनेको त्यो उत्खनन गराउने दलित समुदाय, दलित आन्दोलनमा गाडिसक्यो, पुलिसले त गनायो भनेर गाडे अरे, बुझ्नु। त्यो भेटिएको भोलिपल्ट पुलिसले गाडिसकेको छ होइन। उसले सुरुमा के भन्छ भने टोल छिमेकले पुरै टोलै गाउँै गनायो भनेर जनताले चाहिँ विरोध गरेको हुनाले गाडिसक्यो भन्छ।
झुन्डिएको भोलिपल्टै
जबको झुन्डिएको भेटिएको भोलिपल्ट उसले गाडिसकेको छ होइन, पोस्टमार्टम गरिसक्यौँ भन्छ, सबै चिरेर चिरफार भइसक्यो भन्छ, त केही पनि भएको छैन।
केही पनि भएको छैन।
त्यसलाई उत्खनन गर्ने, टिचिङ हस्पिटलमा ल्याउने, त्यसलाई पोस्टमार्टम गराउने, त्यसको भिसेराहरू विभिन्न ठाउँमा पठाउने, गृहमन्त्री, गृह सचिव, आइजिपी, प्रधानमन्त्रीमा भेट्ने सबै काम दलित आन्दोलन गरिसक्यो होइन। त्यो हिसाबले दलित आन्दोलन कमजोर भयो भन्ने कुरा होइन। भयो के भने राज्यले सुनेन होइन, राज्य त्यसको विरुद्धमा लाग्यो होइन। किनभने यदि दलित समुदाय, दलित आन्दोलन कमजोर हो, कमजोर भयो भने पनि त्यो स्वाभाविक छ र त्यही भएर नै त्यो छुवाछुतको केस, यस्ता हत्याका केसहरूलाई चाहिँ राज्य विरुद्धको अपराध भनेर फौजदारी मुद्दा होइन, राज्य विरुद्धको अपराधको रूपमा फौजदारी मुद्दा बनाइया हो। र राज्यको दायित्व भनेको के हो भने समाजमा, देशमा जो सबैभन्दा कमजोर छ त्यसको पक्षमा काम गर्ने हो। कन्सेप्ट त्यो हो नि। के भएर छुवाछुतको ऐनलाई पनि सरकारवादी पहिला त थिएन, 48 सालदेखि 60 सालसम्म त दुनियाँवादी मुद्दा थियो छुवाछुतको मुद्दा होइन।
त्यसो भए राज्य आफै अपराधी हो भन्न मिल्छ?
60 सालमा जब त्यो ऐनलाई सरकारवादी बनाउनुको मतलब के हो भने अब राज्यले सबैभन्दा कमजोर रहेको समुदायको पक्षमा राज्य उभिनुपर्छ, राज्य सबैभन्दा अगाडि लागेर त्यो समुदायको संरक्षण गर्नुपर्छ, त्यसले उठाएको आवाज सुन्नुपर्छ भनेर त्यसलाई सरकारवादी बनायो है। संसारको अपराध के अरे फौजदारी अपराध सम्बन्धी सिद्धान्तले त्यही भन्छ। जब त्यो बनाइसक्यो अहिले राज्यले रोकिराखेको छ।
भनेपछि त्यसलाई राज्य आफै अपराधी हो भन्न मिल्छ, त्यसरी बुझौँ हामी।
राज्य समग्र राज्य भन्दा पनि एउटा संरचना होइन, राज्यको जुन संरचना हो होइन, अब त्यसले काम गरिराखेको छैन। र जस्तो गृह मन्त्रालयले त्यो मुद्दा दर्ता नगर्ने प्रहरीलाई कारवाही गर्न सक्नुपर्छ। यदि त्यो नगर्दा त्यसपछि गृह मन्त्रालय दोषी हुन्छ, गृहमन्त्री अथवा गृह सचिवले कारवाही नगर्दाखेरि प्रधानमन्त्री दोषी होला। त्यो हिसाबले समग्र राज्य दोषी हुन सक्छ भोलि, त्यो पनि भन्नुपर्ने दिन आउन सक्छ। तर आजको दिनमा हामीले के भन्नुपर्छ भने त्यो प्रहरी जसले जुन जिल्ला प्रहरी कार्यालय जसको दायित्व भनेको जाहेरी लिएर अनुसन्धान गर्ने, त्यसले नगरे भने अहिलेको अवस्थामा जस्तो आइजिपीलाई भेट्दा आइजिपीले पनि त्यही भन्नुभयो अरे होइन, त्यो एउटा कुनै व्यक्ति, कुनै एउटा युनिट प्रहरीको कुनै एउटा निकायले गल्ती गर्यो भन्दा सब समग्र प्रहरी निकाय दोषी हुँदैन, हामी त्यो हुन दिँदैनौँ, त्यसरी बदनाम हुन दिँदैनौँ र हामीले जसले गल्ती गरेको छ त्यसलाई कारवाही गरेर हाम्रो सङ्गठनलाई चाहिँ हामी चाहिँ स्वच्छ बनाउँछौँ उहाँले भन्नुभएको छ। उहाँले त्यो कमिटमेन्ट गरिसकेका हुनाले अहिले समग्र संरचनालाई दोषी भन्न मिल्दैन, तर पछि त्यो स्थिति पनि आउन सक्छ।
अनुसन्धानले त्यसलाई देखाउनेछ। अब अहिलेको अवस्थामा जसरी समावेशी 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 भनेर भनिरहेको अवस्था छ, संविधान कार्यान्वयन प्रक्रियामै छ, यो हेर्दाखेरि अहिले जति पनि समावेशिताको कुरा गर्नेहरू छन् अथवा समावेशी समावेशी भनेर भनिरहनेहरू छन्, समावेशितातर्फ उन्मुख भएको अथवा गइसकेको भनेर भन्ने अवस्था छ?
समावेशीलाई नेपालमा कसरी बुझियो भने त्यसको सिद्धान्तलाई बुझिएन होइन। नेपालमा एउटा उखान छ कि जसको भैँसी उसैको, जसको लट्ठी उसैको भैँसी उसैको भैँसी भन्ने एउटा उखान छ होइन।
लट्ठी उठाइको भैँसी।
समावेशीलाई त्यो लट्ठीको रूपमा बुझियो होइन। म त्यो विषयमा मैले PhD गरेँ र मैले दावा गर्छु कि नेपालमा जोसुकै आओस् है, समावेशीको सिद्धान्तमा डिबेट गर्न म तयार छु होइन।
हजुर।
तर नेपालमा समावेशी संविधानमा राख्दाखेरि पनि अधिकांश ठाउँमा समावेशी सिद्धान्त समावेशी सिद्धान्त भनेको, त्यो समावेशी सिद्धान्त भनेको के हो भनेर संविधानको व्याख्या गर्ने जुन पार्ट हो, जुन च्याप्टर हो, त्यसमा व्याख्या छैन। समावेशी भन्ने शब्द, समावेशी सिद्धान्त भन्ने कुरा संविधानमा यति धेरै ठाउँमा प्रयोग गरियो र जो नयाँ पनि हो त्यसलाई संविधानको व्याख्या संविधानले व्याख्या गर्नुपर्थ्यो है, त्यो गरेन, संविधानले परिभाषा गरेन।
गरेन,
त्यो नगर्दा बित्तिकै स्वाभाविक ढङ्गले त्यो के भयो भने समावेशी सिद्धान्त भन्ने कुरा त्यो लट्ठी जस्तै भयो, जसले जसरी प्रयोग गर्दा पनि हुने भयो है। जस्तो नेकपा माओवादी केन्द्रले मन्त्रीमण्डल गठन गर्दा सुरुमै होइन, सुरुको लटमा नै, पहिलो इतिहासमा भनौँ, सुरुको लटमा नै दलितलाई मन्त्री बनाएर पठाए हो, समावेशी सिद्धान्त अनुसार भयो त्यो।
हजुर।
काङ्ग्रेसले अब पठाएन होइन, त्यो पनि समावेशी सिद्धान्त अनुसार भयो। किनभने होइन भन्न मिलेन, दलित त छुट्या हो भने अरू त छुट्या छैन भन्छ उसले, महिला पनि आएको छ, मधेसी पनि आएको छ, जनजाति पनि आएको छ, थकाली आएको छ, यहाँ आएको छ, त्यहाँ आएको छ है, त्यो पनि समावेशी सिद्धान्त अनुसार भन्न मिल्ने, त्यो जे भन्दा पनि मिल्ने ढङ्गले जसरी बुझियो त्यो डेलिबरेटली त्यो गरिया हो है।
कागजमा मात्र।
किनभने होइन त्यो सोचेर सोची सम्झिकनै संविधानमा त्यस्ता कुराहरू राख्यो। जस्तो मन्त्रीमण्डलको गठन गर्दा समावेशी सिद्धान्त अनुसार गरिने है है।
तर के समावेशी सिद्धान्त भने के हो त्यो नभइकन?
समावेशी सिद्धान्त भन्ने के हो भन्ने कुरा संविधानले व्याख्या गर्दैन होइन। अब भोलि अब अर्को व्याख्या गर्ने निकाय भने अदालत हो। हिजो अस्ति दुईटा मुद्दा फैसला भयो। एउटा मुद्दामा एउटा टोली साथीहरूले, हाम्रा साथीहरूले मुद्दा हाल्नु भएको थियो कि अब यो के भन्छ लोकसेवा आयोगमा प्री टेस्ट गर्नुपर्ने कुरा हटाइपाऊँ भनेर त्यो मुद्दा खारेज भयो।
हजुर।
अर्को एउटा मुद्दामा टिचिङ हस्पिटल लगायतका, त्रिभुवन युनिभर्सिटी लगायतका मुद्दामा त्यो विद्यार्थीको जुन कोटा थियो त्यो गर्नुपर्छ भनेर भयो होइन।
हजुर।
अदालत त्यही हो होइन। अदालतले टेक्ने सिद्धान्तका धाराहरू तिनै धारा 18, धारा 38, धारा 40, धारा 42, तिनै चारवटा धाराहरू हुन् होइन।
तिनै हुन्,
त्यही धारामा टेकेर एउटा बेन्चले रिटलाई खारेज गर्छ, अर्को बेन्चले अर्को मुद्दामा फैसला गर्छ, लथालिङ्ग छ। त्यो भएर भोलि त्यो यस्ता कुरामा होइन, जो मन्त्रीमण्डल गठन गर्दा समावेशी सिद्धान्त जुन भनेको छ त्यो भनेको के हो भन्ने कुरामा हामीले यदि मुद्दा हाल्यौँ र सर्वोच्च अदालत फैसला गऱ्यौँ भने के गर्ला भनेर भन्न सक्ने अवस्था छैन। जे पनि हुन सक्ने छ, जे पनि हुन सक्ने, जस्तोसुकै फैसला हुन सक्छ।
जे छ त्यही पनि हुन सक्छ,
त्यो भएर नेपालको संविधान बनाउने निकाय, संविधान व्याख्या गर्ने निकाय होइन जो छ त्यसमा पूर्ण विश्वास गर्ने अवस्था छैन होइन। त्यो भएर डेलिबरेटली सोची सम्झिकन पुरा होइन योजनाबद्ध ढङ्गले त्यस्ता शब्दहरू त्यहाँ हालेका छन् जसले जता पनि फर्काएर व्याख्या गर्न सकिने,
दोहोरो अर्थ लाग्ने होइन।
जतिसुकै अर्थ पनि लगाउन सकिने होइन। दलितलाई मन्त्री बनाउँदा पनि त्यो समावेशी हुने, नबनाउँदा पनि समावेशी हुने होइन। त्यो ढङ्गले जुन संविधानमा चिजहरू राखिया छ अब त्यसले भोलि लथालिङ्ग हुने अवस्था चाहिँ छ,
यसरी यो हेर्दाखेरि समावेशी सिद्धान्तसँग मेल खान्छ?
खाँदैन होइन। जस्तो मैले जुन सिद्धान्त पढेँ, जुन मैले व्याख्या गर्न सक्छु, जुन मैले बोल्न सक्छु त्यो होइन होइन। सिद्धान्तले त्यो जता पनि लानुपर्छ भन्ने होइन, किनभने त्यसको निश्चित आधारहरू हुन्छन् होइन। जस्तो मानवाधिकार आयोगमा गठन हुँदाखेरि मैले खुब विरोध गरेँ होइन, उहाँहरूकै त्यहाँको भनौँ न 5 जनाको मानवाधिकार आयोग गठन भयो, त्यो भनेको 100% हो होइन।
हजुर।
एकजनाले 20% ओगट्छ। 5 जनामा 4 जना पहाडे बाहुन पुरुष होइन। भनिसकेपछि त्यो पहाडे बाहुनको पुरुषको जनसङ्ख्या भनेको 6% हो होइन। त्यो पहाडे बाहुनको पनि महिलालाई हटाउनु 12% टोटल, उमा चाहिँ महिलालाई हटाइदिनु 6%, त्यो भएर 6%ले 80% होइन मानवाधिकार आयोगको 80% पद चाहिँ ओगटेको छ है। अनि 20%मा एकजना महिला, एकजना मुस्लिम, एकजना मधेसी, अब जे जे भन्नुपर्ने त्यो एकजनाको टाउकोमा थोपरेर समावेशी भयो होइन भनेर भन्छ।
भनिसकेपछि अब यो त नितान्तै सिधा सिधा होइन, त्यो सिद्धान्तको बर्खिलाप, सिद्धान्तको विरुद्ध होइन, सामान्य नैतिकताको पनि विरुद्ध हो। तर जे भन्दै पनि भएको छ, त्यहाँ रोक्ने कुनै संरचना छैन, त्यसलाई भत्काउने कुनै संरचना छैन।
हुन चाहिँ के पर्थ्यो?
जस्तो छ नि, जस्तो अहिलेको संविधानको प्रस्तावनाले समानुपातिक समावेशी भन्छ। संविधानको धारा 18(3) ले विशेष व्यवस्था भन्छ होइन, त्यसमा चाहिँ विभिन्न क्लस्टरहरू छ। संविधानको धारा 38 को 4, धारा 40 को 1, धारा 42 को 1 ले के भन्छ भने चाहिँ समानुपातिक समावेशी भन्छ र त्यो समानुपातिक समावेशीमा देशका सबै पर्छन्। जस्तो धारा 38ले महिलाको कुरा गर्यो, धारा 40(1) ले चाहिँ दलितको कुरा गर्यो, धारा 42(1) ले महिला, मधेसी, जनजाति, खसारे, बाहुन, छेत्री सबैलाई समानुपातिक भन्यो। र त्यो सबै समानुपातिक भनिसकेपछि त अब देशको निकायमा जो समावेशीकरण जुन प्रतिनिधित्व कुरा छ त्यो पनि समानुपातिक हुनु पर्यो। तर त्यसपछिका धाराहरू होइन, जस्तो राष्ट्रिय सभाको धारा, प्रतिनिधि सभाको धारा, प्रदेश सभाको धारा, स्थानीय निकायको धारा, राजदूतको धारा, कर्मचारीको अन्य धाराहरूमा हेर्दै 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 जाने भने के भने त्यो समानुपातिक छैन। त्यहाँ कहीँ समानुपातिक समावेशी हुने त्यो समूह क्लस्टरको सङ्ख्या जस्तो धारा 18 को उपधारा 3 मा जाने भने त 22वटा पुरा छ होइन। त्यसपछि प्रतिनिधि सभाको धारामा ल्याउँदाखेरि 8वटा पुरा छ होइन। कहीँ 10वटा छ, कहीँ 22वटा छ, कहीँ 8वटा छ, त्यो लथालिङ्ग छ। त्यो हिसाबले त्यो किन गरियो भनेपछि त्यो नजानेर गरियो भने होइन, होइन, मैले त्यो म एउटा व्यक्तिले होइन, मैले पढेँ भन्दैमा होइन त्यत्रो संविधान सभाका मान्छेहरू जान्ने छैनन् होइनन् भन्नु मिल्दैन होइन।
जाना जानै हो।
जाना जानी गरे भन्नुपर्ने हुन्छ होइन। जाना जानी बिगारेको कुरा हो। जाना भोलि कहाँ कहाँ कुन कुन ठाउँमा कुन कुन अखेटोमा स्टेपमा टेकेर बिगार्न पाइन्छ, अपव्याख्या गर्न पाइन्छ र जे पनि भन्न पाइन्छ त्यो ठाउँ राख्नुपर्छ भनेर राखिया हो त्यो कुराहरू। र त्यसलाई सच्याउनुपर्छ आगामी दिनमा। संविधान संशोधन गरेर सच्याउनुपर्छ, कानुन बनाएर संशोधन गर्नु सच्याउनुपर्छ, संविधानमा व्याख्या राखेर सच्याउनुपर्छ, अदालतले व्याख्या गरेर सच्याउनुपर्छ। प्रशस्तै सच्याउनै नसकिने भन्ने होइन, सच्याउन सकिने अवस्थाहरू छन्। तर अहिलेको ट्रेन्ड जो सुरुमा तपाईँले क्वेसन गर्यो, अहिलेको ट्रेन्ड हेर्दाखेरि ट्रेन्ड त्यतातिर गएको छैन, फेरि सच्याउनेतिर गएकै छैन, गलततिर गएको छ।
गलततिर गएको छ।
त्यो भएर स्थिति भोलि त्यति सहज ढङ्गले अगाडि बढ्ने, नेपाली समाज सहज ढङ्गले फेरि शान्तिपूर्ण ढङ्गले अगाडि बढ्ने अवस्था चाहिँ रहन्न, फेरि विद्रोह हुन सक्ने अवस्था चाहिँ।
हस्, महत्त्वपूर्ण समय र विचारका निम्ति यहाँलाई धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले कार्यक्रम दलितका आवाजमा अधिवक्ता एम बहादुर किसानसँग कुराकानी गर्यौँ। अर्को साता अर्को विषयका साथ उपस्थित हुनेछौँ। कार्यक्रम दलितका आवाजबाट बिदा दिनुहोस्। नमस्कार। दलितका आवाज।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.